अनि ट्याक्स चलाउनु ठिक होइन नि त, निःशुल्क दिने हो।
है।
शिक्षा स्वास्थ्य त मौलिक हक हो, मान्छेले पढ्न पाउनु पर्यो, सुस्वास्थ्य उपचार गर्न पाउनु पर्यो, त्यसमा ट्याक्स लाउने।
हो, अब तपाईँलाई यहाँ भनौँ, जसले चाहिँ शिक्षाको निम्ति चाहिँ मजाले चाहिँ खर्च गर्न सक्ने दायरा बनाउनु भएको छ नि, उहाँहरूबाट पनि कर नलिनु भने, करको दायरामै नल्याउने भने, करै नल्याउने भने त राज्य सत्ता सञ्चालन कसरी हुन्छ, राज्य कसरी सत्ता चल्छ?
उहाँहरूले ठुल्ठुलो स्कुलहरूमा गरिरहनु भएको छ त, ठुल्ठुलो प्राइभेट स्कुलहरू खोल्नु भएको छ, ठुल्ठुलाले पढाइरहेछन् त, ठुल्ठुला महिनाका 3, 4, 5 लाख पनि तिरेका छन् नि।
हो, त्यहीँबाट त त्यही भने त त्यस्ता खाले व्यक्तिहरूबाट मात्रै लिने भने कि त्यसमा त कहाँ परेको छ, कहाँ परेको छ, कहाँ परेको छ?
खै त गरिबको जनता पनि पऱ्यो, सामान्य त पऱ्यो नि त, बोर्डिङ स्कुलमा पढाउने, प्राइभेट स्कुलमा पढाउने त सबै पऱ्यो नि। ट्याक्स तिर्ने बित्तिकै उसले त अभिभावकबाट असुल्छ नि, 10 थरी ट्याक्स लिइहाल्छ नि उसले।
हो, त्यहाँतिर त्यो गर्न नदिनको लागि तपाईँ हामी लागौँ न,
पार्टीभित्र रवि लामिछाने र बालेन शाहको के चल्दैछ, के उहाँहरूको बिचमा सम्बन्ध सब ठिकठाक छ? हालै जुन विषयहरू बाहिर आएको छ, रवि लामिछाने भारत गएर फर्केर आउनुभयो, त्यस लगत्तै उहाँका केही दूतहरूलाई पठाएर अर्थात् केही आफू निकटका नेताहरूलाई पठाएर उहाँले चीन भ्रमण गराउनुभयो, लगत्तै भारत भ्रमण परराष्ट्र मन्त्री जानुभयो, लगत्तै फेरि चीन जानुभयो। अहिले बाहिर चर्चामा आए अनुसार बालेनजीका प्रमुख सल्लाहकार कुमार वैन अर्थात् कुमार व्यञ्जनकार भारत दिल्ली पुग्नुभएको असार 19 गते र त्यस दौरानमा उहाँले भारतका चाहिँ विदेश मन्त्रालयका कैयौँ व्यक्तिहरूलाई, प्रधानमन्त्रीका विशेष व्यक्तित्वहरूलाई र विशेष गरी भारतको राष्ट्रिय सुरक्षाका सल्लाहकार मानिने अजित डोभालसँग पनि भेटघाट गरेको विषय बाहिर आएको छ। यस विषयमा तथापि उहाँले प्रमुख सल्लाहकारले होइन भने तापनि परराष्ट्र मन्त्रालयले गाईगुई रूपमा उहाँ गएको भन्ने पुष्टि गर्न थालिसकेको अवस्था छ। यस्तो परिस्थितिमा के पार्टीभित्र फरक कूटनीति चलिरहेको छ? यस्तै अवस्था हो भने पार्टी फुट्न सक्ने सम्भावना कति छ? यदि पार्टी फुटेको खण्डमा त्यसले जनतामा पार्ने असर के हुन सक्छ? र रासपाको सरकार या रासपा पार्टी 5 वर्ष टिकेन भने यसपछि हुने परिस्थिति के हुन सक्छ? आज म यी समग्र विषयवस्तु र पछिल्लो समय संविधान संशोधनका विषयमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएका कैयौँ एजेन्डासँगै डाक्टर गोविन्द केसी यतिखेर आमरण अनसन बसिरहनु भएको छ धनगढीमा र धनगढीमा उहाँले लगातार 5वटा विषय उठाइरहनु भएको छ। अहिले पछिल्लो समय हुँदा त उहाँको यो 24औँ अनसन हो रे, अहिलेसम्म उहाँ 23 पटक यो 24औँ अनसन उहाँले बस्नुभएको छ। आजको यो सरकारका लागि मात्रै उहाँको खबरदारी होइन, विगतदेखि नै उहाँले यस किसिमका अनसन या भनौँ सत्याग्रह गर्दै आउनुभएको छ। र डाक्टर गोविन्द केसीले उठाएका कैयौँ विषयमा खास गरी गेटा मेडिकल कलेजलाई उहाँले बन्द गर्न या त्यसको विरुद्ध उहाँ छैन भनेर पनि उहाँले भन्नुभएको छ। आफू 300 शैय्याको अस्पताल अर्थात् शिक्षण अस्पतालको पक्षमा र त्यहाँ गरिएको जुन भर्ती या भनौँ राजनीतिक नियुक्ति छ त्यसलाई बदर गर्नुपर्ने र चाँडोभन्दा चाँडो एमबिबिएस लगायतका त्यहाँ के हो सुविधा दिनुपर्ने त्यसलाई सुचारू गर्न सरकारलाई दबाब दिने हेतुले उहाँले बसेको विषय छ। तर चौतर्फी रूपमा उहाँको आलोचना पनि भइरहेको छ। अनि ट्याक्स चलाउनु ठिक होइन नि त, निःशुल्क दिने हो।
है।
शिक्षा स्वास्थ्य त मौलिक हक हो, मान्छेले पढ्न पाउनु पर्यो, सुस्वास्थ्य उपचार गर्न पाउनु पर्यो, त्यसमा ट्याक्स लाउने।
हो, अब तपाईँलाई यहाँ भनौँ, जसले चाहिँ शिक्षाको निम्ति चाहिँ मजाले चाहिँ खर्च गर्न सक्ने दायरा बनाउनु भएको छ नि, उहाँहरूबाट पनि कर नलिनु भने, करको दायरामै नल्याउने भने, करै नल्याउने भने त राज्य सत्ता सञ्चालन कसरी हुन्छ, राज्य कसरी सत्ता चल्छ?
उहाँहरूले ठुल्ठुलो स्कुलहरूमा गरिरहनु भएको छ त, ठुल्ठुलो प्राइभेट स्कुलहरू खोल्नु भएको छ, ठुल्ठुलाले पढाइरहेछन् त, ठुल्ठुला महिनाका 3, 4, 5 लाख पनि तिरेका छन् नि।
हो, त्यहीँबाट त त्यही भने त त्यस्ता खाले व्यक्तिहरूबाट मात्रै लिने भने कि त्यसमा त कहाँ परेको छ, कहाँ परेको छ, कहाँ परेको छ?
खै त गरिबको जनता पनि पऱ्यो, सामान्य त पऱ्यो नि त, बोर्डिङ स्कुलमा पढाउने, प्राइभेट स्कुलमा पढाउने त सबै पऱ्यो नि। ट्याक्स तिर्ने बित्तिकै उसले त अभिभावकबाट असुल्छ नि, 10 थरी ट्याक्स लिइहाल्छ नि उसले।
हो, त्यहाँतिर त्यो गर्न नदिनको लागि तपाईँ हामी लागौँ न, त्यो चाहिँ अनावश्यक रूपमा चाहिँ त्यहाँ गर्नको लागि नदिउँ न। फेरि सँगसँगै चाहिँ आम्दानीको ट्याक्स जुन चाहिँ कति छुट भएको छ नि, त्यो भनेको चाहिँ मध्यमवर्गीय गरिबहरूलाई चाहिँ सहज होस् भनेर त्यहाँनिर छुट दिएका छौँ नि, त्यो चाहिँ यतातिर शिक्षा करमा पनि त त्यहाँनिर चाहिँ म्यानेज गर्न सकिन्छ भनेर भनिराखेका छौँ नि। उनीहरूले चाहिँ त्यो चाहिँ आम्दानीको आधारमा त्यो शिक्षा कर पनि तिर्न पर्दैन भनेर भनिराखेका छौँ नि त। त्यो बुझाइएको खै, त्यो नबुझाइकन चाहिँ एकैचोटि शिक्षामा कर भनेर हावा पेटाइयो नि। त्यो भनेको चाहिँ समतामूलक समाज निर्माणको निम्ति हामी जान सक्दैनौँ भन्नेतिर गयो क्या भाष्य। समतामूलक समाज निर्माण गर्नु आवश्यकता हो। धनी पनि धनी हुनु पर्यो, गरिब पनि धनी हुनु पर्यो। गरिब बाँच्नै नसक्ने अवस्थामा पुर्याउनु भएन। राज्यले हेर्ने त कसलाई हो? गरिबलाई हो नि त। त्यो बिचरा त्यो गरिबहरूको को छन्? धनीसँग त सबै कुरा हुनसक्छ, तर गरिबसँग कोही हुँदैन।
तपाईँहरू बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ एउटा।
त्यो राज्यले हेरिदिनु पर्यो कि
तपाईँहरूले के भन्नुभएको थियो चुनावमा भने गोजीमा पैसा नहुनेले पनि उपचार पाउँछ, पैसा नहुनेले पनि शिक्षा पाउँछ।
त्यो गराउन खोजिया त हो। त्यही ठ्याक्कै त्यही ठिक ठाउँमा आउनुभयो, पाउँछ, उनीहरूलाई दिने हो।
भाषणमा मात्र सीमित छ तपाईँहरू।
त्यो कहाँबाट ल्याएर गर्ने हो भन्दाखेरि हुनेबाट अलिकति फेरि तिनीहरूलाई सकाइदिने होइन, सकाइदिने होइन,
तपाईँहरूको स्ट्राटेजी के भने धनीको पकेटबाट ल्याएर गरिबलाई बाँड्ने हो तपाईँहरू।
धनीलाई सकाइदिने होइन कि, धनीलाई सकाइदिने होइन।
ए
जम्मा 3% धनीहरूबाट चाहिँ शिक्षामा खर्च गरेको, 1000 रुपियाँको चाहिँ उसले चाहिँ कर तिर्छ भने 1000को चाहिँ 30 रुपियाँ मात्रै लिएर त्यो चाहिँ गरिबलाई दिन सकिन्छ नि त।
तपाईँहरूको बुझाइ भनेको सुन्नु न शङ्करजी, तपाईँहरूको बुझाइ के रहेछ भने प्राइभेट हस्पिटलमा धनीले मात्रै उपचार गर्छन्, प्राइभेट स्कुलमा धनीहरू मात्रै पढ्छन्, ठिक यही हो भाष्य भन्दिनँ, यही हो।
अब यहाँनिर चाहिँ अझ बुझाउनु पर्ने चाहिँ के छ भने गरिब पनि त्यहाँ जान सक्छन्, तर गरिबलाई त्यहाँ लाग्ने कर छ त्यो चाहिँ छुट हुन्छ के।
कसले गर्छ?
त्यो त मेकानिजम बनाएर गर्ने हो नि, त्यो बनाउने हो नि।
खै त कहाँ त्यो लेखा छ र गरिबलाई अलग धनीलाई अलग लेखा छ र?
अनि त्यहाँ त आम्दानीको आधारमा चाहिँ कर छुट गर्ने भन्ने त राखेको छ त, त्योबाट चाहिँ यतातिर कर छुट गर्न सकिँदैन र।
तपाईँ अर्थविद हो तपाईँ शङ्करजी?
म त्यो अर्थविद त होइन नि, तर यति सामान्य चिज त बुझ्छु त मैले, बुझाउँ न, आम नागरिकलाई बुझाउँ न।
तपाईँको आलोचना व्यापक भयो है, ट्याक्स बढाउने कुरा चाहिँ ठिक हो।
भयो, अहिले फिर्ता पनि ल्यायो, आलोचना भयो, फिर्ता भयो होइन, फिर्ता गरियो, तर यो के कारणले गर्दाखेरि फिर्ता भयो भन्ने कुरा बुझाउँ न।
तपाईँहरूले होइन भने पुरानालाई गाली गरेको तपाईँहरूले होइन। 30 वर्षमा ऋणमाथि ऋण भयो, ए जनतालाई मारेको छ, यता पनि सेकेको छ उता पनि सेकेको छ, यो देशमा जनता बस्न नसक्ने अवस्था भयो, खान नसक्ने अवस्था भयो, यो देश चाहिँ ए यो लुटे यिनीहरूले लुटे भन्ने तपाईँहरू हो कि होइन?
तपाईँलाई अर्को एउटा उदाहरण दिउँ, तपाईँलाई अर्को उदाहरण दिउँ।
हो कि होइन तपाईँहरू? हो कि होइन? तर तपाईँहरू आज के गर्दै हुनुहुन्छ?
हामीले
तपाईँहरूका मान्छेहरूलाई स्वकीय सचिव चाहियो, एउटा होइन दुई दुई तीन तीनवटा, तपाईँहरूलाई गाडी चाहियो, सरकारी गाडीलाई प्राइभेट गाडी बनाउनु भएको छ, तपाईँहरूलाई राज्यको स्रोत साधनको भ्रम लुट मचाएको छ रासपाले।
तपाईँलाई करकै विषयमा अर्को भनौँ, हामीले योभन्दा पहिला कुनै सरकारले भन्सारमा कर लगाए नि, यो भन्सारमा भ्याट लगाए नि, भन्सारमा भ्याट लगाउँदै गर्दाखेरि हरेक सामग्री अहिले खाद्यान्नदेखि लिएर धेरै चिजहरू बाहिरबाट आउँछन्, सबैमा चाहिँ त्यहाँ चाहिँ लाग्यो, भत्तै बजार मूल्य बढ्यो। त्यो बजार मूल्य बढ्दै गर्दाखेरि चाहिँ त्यसको ठुलो असर कसलाई परेको थियो? आम गरिब जनतालाई परेको थियो नि। हामीले त्यो गर्न खोजेनौँ। हामीले के गर्न खोज्यौँ, जो सक्ने छन् नि, सक्नेबाट अलिकति लिएर आम गरिब जनताहरू छन् तिनीहरूलाई चाहिँ सेवा सुविधा दिनुपर्छ, त्यहाँतिर चाहिँ राज्य जानुपर्छ।
खै त जनताले बुझेन भने के तपाईँहरूले बुझाउनु भएन कि जनता किन विरोध गर्यो भने?
अब अघि तपाईँले भन्नुभयो, तपाईँले चाहिँ घोडा टेकायो भनेर भन्नुभयो, होइन?
सडकमा विरोध गर्छ, हामी त विरोध गर्छौँ नि, हामी त जनतालाई मार्नु भएन, सरकार त झन् तपाईँको सहुलियत दिनुपर्छ।
तपाईँले चाहिँ कुन जनताको पक्षमा चाहिँ एडभोकेसी गर्नुभयो?
गरिब जनता 60% 80% नेपाली जनता गरिब छ आज, जसको आय स्तर आज पनि प्रति व्यक्तिको आय तपाईँ हेर्नुहुन्छ भने $100 छैन, $200 छैन।
कसरी भयो त? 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 त्यो चाहिँ त्यहाँबाट अलिकति जम्मा बनाएर चाहिँ आम गरिब जनताको चाहिँ गाउँ दूर दराजमा रहेका चाहिँ त्यो गरिब विद्यार्थीहरू छन्, त्यो गरिब विद्यार्थीहरूलाई चाहिँ सेवा सुविधा दिन खोजिएको छ, त्यसकै विरोध गरेर चाहिँ उल्टाइदिए पछाडि गरिबको पक्षमा चाहिँ कसरी भयो त? भयो? भएन नि त, उल्टो भयो क्या। हामी समतामूलक समाज निर्माणतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ। रासोपाले समतामूलक समावेशी समाजको परिकल्पना गरेको छ, त्यता जाने हो
प्रधानमन्त्री स्वयं अहिले अर्थमन्त्रीलाई हटाउनु खोज्दै हुनुहुन्छ, ठिक?
होइन?
के हो यो कन्फ्रन्टेसन, के हो खास उहाँहरूको बिचमा?
कहाँ छ कन्फर्टेसन?
किन छैन अहिले?
सल्लाह भएको छ, कुरा भएको छ, यसो गरौँ भनेर अगाडि बढेको छ। अनि सल्लाह सुझाव हुँदै गर्दाखेरि चाहिँ
बाहिर आइन चर्चा भयो नि, अर्थमन्त्रीसँग प्रधानमन्त्री BYD काण्डदेखि लिएर बजेट निर्माण, ट्याक्सका विषय लगायतका समग्र विषयमा हेर्दाखेरि सरकारको आज हेर्नुहोस् त तपाईँ, मूल्यवृद्धि तपाईँको 5.22, तपाईँको सेयर मार्केटको हेर्नुहोस् तपाईँको के अविगत छ, अर्थतन्त्र तपाईँको डामाडोल छ, निजी क्षेत्रहरू धाराशायी छ, देशमा रोजगारी छैन, यो देश बन्छ?
के भयो?
तपाईँहरूले भन्नुभएको थियो हामी बनाउँछौँ, बन्छ?
बन्छ, बनाउने हो, सुरु गरेका छौँ।
कहिले बन्छ?
यो देश बनाउने भनेको आम सर्वसाधारण नागरिकहरूको जीवनस्तर उकास्ने हो, त्यसरी बनाउने हो है। अनि अर्थतन्त्रमा बिस्तारै चलायमान हुन्छ। भर्खर सुरु गरेका छौँ, बजेट भर्खर आएको छ, अब अन्य विषयवस्तुहरूमा
एउटा पनि पोजिटिभ इन्डेक्स देखेन भन्न खोजेँ कि मैले, देखिनु पर्ने होइन 4 महिनामा कुनै दिन त्यो तपाईँको त्यो गोरु तलको तलै चाहिँ माथि जाँदैन त्यो साँडे।
हुन्छ त, पर्खिनुहोस् न, पर्खिनुहोस् न, हुन्छ
सेयर मार्केटमा तपाईँ हेर्नु त
हुन्छ त, अब गर्ने हो नि, हुन्छ भने ढुक्क हुनुहोस्, हुन्छ।
कहिले हुन्छ?
अब स्थिर सरकार बनेको छ, यो सरकारले नगरे कसले गर्ने हो? अहिले चाहिँ हामी आत्तिएर चाहिँ
बजेट आउँदासम्म पनि मान्छेहरू पोजिटिभ भएन क्या, बजारमा हलचलै भएन, त्यो त हुनु पर्थ्यो नि त।
यो यस्तो छ नि त, सबैतिर भत्ताभुङ्ग भएको ठाउँमा सुधार गर्नु त केही समय लाग्छ नि त।
विगतमा किन हुन्थ्यो त? विगतमा अर्थमन्त्री चेन्ज हुँदाखेरि स्वाट्ट माथि जान्थ्यो, छैन।
अब त्यो हुन्छ हुन्छ
नयाँ सरकार दुई तिहाईको सरकार स्वाट्ट माथि जानु पर्थ्यो, सधैँ हरियाली हुनुपर्थ्यो, छैन। मूल्यवृद्धि दर तपाईँ घटेर 3% हुनुपर्थ्यो, छैन, 5-6 पुग्न थालिसक्यो, मान्छे मर्छ। अब अहिले आत्मदाह गरिरहेको छन् मान्छेहरू, के कारणले?
यो मूल्य
तपाईँहरूको सरकार भएर भन्ने छ मान्छेहरूलाई, भन्छ मान्छेहरू खै के हो, निराशा थप्यो यो सरकारले, बर्बाद गर्यो, त्यस कारण मान्छेहरू आत्मदाह गर्यो।
त्यस्तै हो र, त्यस्तै हो र,
हेर एक दिनमा गर्यो, कहिले गणेश नेपाली, कहिले तपाईँको एकजना अर्को भनेको छ, मण्डल भनेको छ, कहिले अर्को भनेको छ, मान्छे हेर्नुहोस् त हप्ता दिनमा कतिजनाले आत्मदाह गरे।
यस्तो छ। फेरि यसलाई चाहिँ यो अतिरञ्जित तरिकाले यस्तो खाले विषयलाई प्रमोट गर्नु हुँदैन है। मान्छेको मृत्यु स्वाभाविक हो, तर निराशा भएर मान्छे मर्नु पर्ने अवस्थामा पुग्नु भनेको विडम्बना हो।
यो कसको कारणले निराशा आयो भने सरकारको कारणले होइन।
सरकारले हेर्नुपर्छ, सरकारले हेर्नुपर्छ।
र अहिले रासोपाको सरकार बनिसके पछाडि भएको निराशा होइन नि त यो त।
कहिले भएको त सरकार? अहिले तपाईँहरूको छ अनि पहिले थियो भनेर भन्नुमा आइयो।
अनि यो सबै चिज चाहिँ अहिले चाहिँ रासोपाको सरकार आएर यो 4 महिनामा चाहिँ उथल पुथल भएर सब मान्छे चाहिँ काम गर्न नसक्ने अवस्थामा पुगेको, आशा मरिसकेको अवस्थामा भएको हो र होइन नि त। यो त हेर्नुहोस् त, सिरिज हेर्नुहोस् त, त्यही आशा मरिसकेकोले गर्दाखेरि विकल्पको रूपमा यो हामीलाई चाहिँ ल काम गर भनेर दिएको हो।
त्यही त जनताले पत्याए तपाईँहरूलाई। मैले भने तपाईँहरूलाई नाइ भनेको छैन मैले।
अब बल्ल सुरुवात
जनताले किन मत दिए? तपाईँहरूका पार्टीलाई होइन, केही गर्छन् कि मान्छेले मत परिवर्तन गरेको हो, तपाईँहरूको पार्टीमा प्रवेश गरेको हो र
बल्ल सुरुवात हुँदैछ, बल्ल सुरुवात हुँदैछ। अनि यही विषयलाई चाहिँ अतिरञ्जित गरेर झन् कामै गर्न नसक्ने अवस्थामा पुर्याउने हो त बनाउने यो सरकार।
बालेनलाई असफल बनाउने, सत्ताच्युत गर्ने, त्यसपछि रवि लामिछानेलाई लगेर प्रधानमन्त्री बनाउने, तपाईँहरूको मिसन त्यही होइन?
यो त बाहिरको चाहिँ जुन किसिमले चाहिँ हल्ला फिजाइएको छ यो सरासर गलत छ। 5 वर्ष ढुक्क तरिकाले बालेन सरकार रहन्छ।
असफल भए पनि, आलोचना भए पनि, सडकमा मान्छे ओर्लिरह्यो भने पनि
त्यो कतिपय बेलामा केही गलत एकदम सकारात्मक नियतका साथ काम गर्दै गर्दाखेरि पनि कुनै विषयले चाहिँ आम जनमानसमा चाहिँ राम्रोसँग बुझाउन सकिएनछ भने त्यसलाई सुधार गर्दै पनि जानुपर्ने हुन्छ, सुध्रिनु पनि पर्छ। किनकि सबै चिज सबैले सही गर्छ भन्ने छैन, कहीँ कति गलत भयो भने गलत सुधार गर्नुपर्ने हुनसक्छ, सुधार गर्दै जाने हो। र अहिलेको अवस्था हेर्ने हो भने त्यस्तो यो सरकार असफल सफल भन्नेतिर जानै पर्ने अवस्था छैन नि।
तर तपाईँहरूलाई गाह्रो छ भन्छ नि मान्छेहरू। बाहिर हेर्दा, हामीले हेर्दा पनि के देखिन्छ भने तपाईँहरू यो लाजलाई टालोले छोप्ने कोसिस गर्दै हुनुहुन्छ, असफलतालाई। विशेष गरी तपाईँको पार्टी सभापति या त्यो पक्ष, विशेष गरी रवि लामिछाने पटक पटक टालटुल गर्दै हुनुहुन्छ, होइन यस्तो भयो त्यस्तो भयो भनेर पुरा लेप लगाइरहनु भएको छ।
त्यस्तो चाहिँ के, त्यस्तो के विषय छ र त्यस्तो चाहिँ बिग्रेको
सकसमा हुनुहुन्छ अरे क्या उहाँ? सुकुम्बासीमाथि डोजर लगाइयो, सुकुम्बासीको विस्थापन भयो, सुकुम्बासी बस्तीमा पानी पर्यो, तपाईँहरू तमासा रमिता हेरेर बस्नु, तपाईँहरू जानुभयो, तपाईँ जानुभयो, तपाईँ जानुभयो।
गइयो त गइयो। त्यहाँ चाहिँ एउटा संयन्त्रले काम गरिराखेको छ, एउटा चाहिँ समयमा व्यवस्थापन गर्न सकेन त्यो केसमा, होइन?
के रहेछ समस्या? के रहेछ समस्या सुकुम्बासीको? किन गरेन त?
होइन, गर्ने प्रयास त गरे हो नि त त्यो। किनभने एउटा चाहिँ अहिले काठमाडौँमा दैनिक लाखौँ रुपियाँ खर्च गरेर पनि बाँच्न सकिन्छ, दैनिक 100 रुपियाँमा चाहिँ जीवन बिताउनेहरू पनि छन् यहाँ।
छन्।
काठमाडौँ त्यो लेभलको हो। अहिले चाहिँ ती सुकुम्बासीहरूलाई तत्कालको लागि समस्या समाधान गर्नको लागि केही आवासको रूपमा चाहिँ सरकारले 15,000 रुपियाँ चाहिँ भाडा तिर्ने गरी चाहिँ त्यहाँ सुविधा दिने भनेर भनेको थियो। तर यद्यपि समयमा उनीहरूले चाहिँ घर भाडाहरू खोज्न सकेनन्, जसको कारणले गर्दाखेरि पानी एकैचोटि पर्यो र पानी पर्ने क्रममा जुन ठाउँमा चाहिँ झन् सुरक्षित भनेर लगेको थियो त्यतिखेर चाहिँ केही आलोचना पनि भयो, त्यो केही गलत भयो भन्ने पनि भयो, त्यसलाई सुधार गर्नको निम्ति फेरि त अगाडि बढ्ने हो नि।
कम आलोचना भयो, कति आलोचना भयो, यो बाहिर चर्चा भयो। यो सुकुम्बासीसँगै रासपा गरिबको सरकार हुँदै होइन, यो गरिब मारा सरकार हो, योले गरिबलाई हेर्नै सक्दैन भन्ने भाष्य सही हो कि गलत हो?
त्यो त बनाउने प्रयास गरिएको छ, बनाउने प्रयास गरिएको छ।
त्यही त, कसले बनायो?
रासोपाले त समतामूलक बजेट ल्याउनको लागि प्रयास गरेर सबैको लागि चाहिँ यो चाहिँ न्यून वर्गीय जनसमुदायलाई चाहिँ माथि उठाउनको लागि के के गर्नुपर्ने छ भन्ने गर्न खोज्दैछौँ।
ए त्यही हो, ट्याक्समाथि ट्याक्स। तपाईँ शिक्षामा जानुहुन्छ, स्कुल पढाउनुहुन्छ, प्राइभेट स्कुलमा बच्चालाई फी दियो 3% विद्यालय चार्ज।
केमा छ ल अब यही विषयमा तपाईँले फिसको शिक्षाको स्वास्थ्य र
स्वास्थ्यमा तपाईँ हस्पिटल छिर्नुभयो, मृत्यु भएपछि निस्किँदा पनि ट्याक्स तिर्नु पर्यो। त्यही हो तपाईँहरूले सुनेको?
शिक्षा र स्वास्थ्यको करको विषयमा कुरा गरौँ।
त्यो त आलोचना हामीले गरेर, हामीले विरोध गरेर सरकार गलत गरिस्, फिर्ता लियो, बाध्य हामीले घुँडा टेकाइदिउँ सरकारलाई।
त्यो होइन,
सक्नुभयो तपाईँहरूले, गर्नुभयो, बोल्नुभयो हिजोसम्म।
त्यसमा चाहिँ अर्को तरिकाबाट हेर्नुहोस् त, सरकारले जुन समतामूलक सिद्धान्तमा आधारित भएर जो चाहिँ अलिकति केही छ उनीहरूबाट अलिकति लिएर गर्न नसक्ने हुने खाने नभएकाहरूलाई चाहिँ उनीहरूलाई केही सहजता दिनुको निम्ति कोसिस गरेको हो नि त। समतामूलक करको व्यवस्था गर्नु भने त झन् राम्रो होला नि त। हामीले त्यही समतामूलक समाजको चाहिँ निर्माण गर्न कोसिस गरिरहेको होइन र, हामीले चाहेको त्यही होइन र। अब समतामूलकमा चाहिँ हेर्ने हो भने केही 3% भनेको थोरै अलिकति हुने खाने जसले चाहिँ गर्न लागेको छ त्योबाट ल्याएर
तपाईँहरू के गर्नुभयो शिक्षामाथि, स्वास्थ्यमाथि? तपाईँ विद्युत आज मात्रै म तपाईँलाई भनौँ, मैले विद्युतको बिल तिरेँ, 5% तपाईँहरूलाई ट्याक्स लाउनु भएको रहेछ, त्यसमा मैले बकाइदा तिरेँ।
त्योबाट अलिकति मलाई अलिकति यो विषयमा अलिकति म यसमा बुझाउन दिनु होला। समतामूलक अन्तर्गत अलिकति त्यहाँबाट लिएर यहाँ शिक्षाको क्षेत्रमा कति वर्ष भयो लगानी नबढेको र सामुदायिक विद्यालयहरू जो दूरदराजमा विद्यालयहरू छन् त्यहाँ चाहिँ हामीले लगानी बढाउनु पर्दैन, लगानी बढाउने हो। त्यो लगानी बढाउनको निम्ति लगानीको दायरा बढाउनको निम्ति करको दायरा अलिकति बढाउँ भनेर हुने खानेबाट मात्र लिनु, जसले तिर्न सक्ने छ तिर्न सक्नेबाट मात्र लिन कोसिस गरिएको हो। यद्यपि यसमा चाहिँ बुझाउन राम्रोसँग सकिएन, त्यसमा चाहिँ समतामूलक कर भनेको के हो, कर प्रणाली भनेको कुरा हामीले बुझाउन नसकेको कारणले गर्दाखेरि अहिले अलिक धेरै विरोध भएको जस्तो भयो। त्यसलाई चाहिँ फेरि बुझाउँला अलिकति, त्यो विषयमा चाहिँ बढी सबैतिर चाहिँ प्रचार प्रसार गर्ने साथ सबैलाई चाहिँ बुझाउने, त्यस पछाडि फेरि गरौँला भन्ने हिसाबले हामीले अहिले चाहिँ ब्याक भएको छ। आवश्यकता छैन र शिक्षामा चाहिँ लगानी बढाउनु पर्ने आवश्यकता छैन, छ नि त। स्वास्थ्यमा आम नागरिक जो चाहिँ हुने खाने छैनन् त्यस्ता खाले मान्छेहरूलाई चाहिँ सेवा सुविधा दिनको निम्ति त्यो गर्न परेन।
तर बाहिर भनियो मान्छेले यो गरिबको सरकार भएन, यो सरकार कसको सरकार हो भनेर मान्छेले प्रश्न।
अनि त्यही यहीँनिर अहिले तपाईँले भने
नेपालमा आज पनि 60% मान्छेहरू ग्रामीण क्षेत्रमा बस्छ सर।
तपाईँले
60% मान्छे नेपालको आज पनि ग्रामीण क्षेत्रको जनता।
भनिराखेकै कुरामा हामीले समतामूलक गरिबको पक्षमा सेवा सुविधा दिनको लागि कोसिस गरेका छौँ। बिजुलीमा अहिले 20 युनिटसम्म चाहिँ फ्री गरेर जो चाहिँ गरिब छ, झुप्रोमा बसेका छन्, उनीहरूले 20 युनिट
खै त कुलमान घिसिङले भन्दै हुनुहुन्छ 100 युनिटसम्म फ्री गर्न सकिन्छ।
सकिन्छ, त्यो बढाउने हो, बढाउने हो, बढाउने हो।
कुलमान घिसिङलाई तपाईँहरू सक्नुहुन्छ, उहाँ जति भिजन छ तपाईँहरूमा।
अनि कुलमान घिसिङकै पालामा चाहिँ त्यो सेवा शुल्क भनेर कहीँ कतैबाट चाहिँ पनि त्यो मापदण्ड नहुने किसिमले बिजुलीको बिलमा सेवा शुल्क जोडिन्थ्यो नि त, कति पर्सेन्ट पनि थाहा थिएन, के पनि थाहा थिएन, सेवा शुल्क त थियो त त्यहाँ, हेर्नु भएको थियो त्यतिखेर बिल
तर यसरी भ्याट बिल त राखेको थिएन नि त, ट्याक्स तिरेको थिएन नि त।
हो। अहिले के फरक भएको छ त? अहिले देखाएर राज्यले झै गर्ने भनेको चाहिँ लुकाएर थाहा नै नदिकन राख्ने कि ल है यस्तो छ, जुनबाट आएको अलिअलि आमदानी छ त्यो चाहिँ गरिबहरूलाई चाहिँ हामीले चाहिँ माथि उकास्नको लागि गर्नुपर्छ भनेर।
जनताले बिजुली बाल्न डराउनु पर्ने भयो, जनताले खाँदाखेरि डराउनु पर्ने भयो, ए मूल्य वृद्धि छ फस्छ, ए उपचार गर्दाखेरि तैँले यति मात्र गर, योभन्दा बढी गरिस् भने सिद्धिन्छ, यस्तो पनि हो।
अब होइन, यो यो यहीँनिर चाहिँ अब तपाईँले पनि बुझाउनु पर्ने के भन्दाखेरि त्यहाँबाट आएको आम्दानी चाहिँ गरिबहरूलाई बिस्तारै अब 20 युनिट छ त्यसलाई 50 युनिट 100 युनिट बनाउँदै उनीहरूले पनि अहिले सामान्य बत्ती मात्रै बाल्ने होइन, एउटा चाहिँ इन्डक्सन चुल्हामा चाहिँ खाना पकाउँदाखेरि पनि फ्रीमा चाहिँ पकाओस्, त्योतिर जानुपर्ने हो नि त, हामी जाने हो नि त, त्यतातिर जानु परेन। आज चाहिँ दिनमा चाहिँ सयौँ युनिट खपत गर्नेहरू पनि छन्, तिनीहरूबाट थोरै अलिकति त्यही केही करहरूलाई लिएर त्यो चाहिँ आम गरिबको पक्षमा लगाउनु भनेको गरिब मारा हुन्छ। अलिकति पैसा थोरै कर बटुलेर त्यो शिक्षाको क्षेत्रमा हो।
किन फिर्ता लिनुभयो त त्यसो भए? किन फिर्ता लिनुभयो त?
अहिले तपाईँले भन्नुभयो नि त, अघि अघि तपाईँले भन्नुभयो नि त, अघि तपाईँले भन्नुभयो नि,
किन फिर्ता लिनुभयो त त्यसो भए? त्यस्तो गर्नलाई हो भने तपाईँहरूले घुँडा टेक्नु भएन, तपाईँलाई गलत हुनुहुन्थ्यो भन्ने होइन, तपाईँको प्रधानमन्त्रीले भन्नु भएन हामीले गलत गरेछौँ भने फिर्ता लिएको होइन
अघि भर्खरै तपाईँले भन्नुभयो नि त, तपाईँले के भन्नुभयो, हामीले घोडा टेकायौँ भन्नुभयो नि, घोडा हो।
हो त, विरोध भएन।
यो चाहिँ के भन्दाखेरि त्यो चाहिँ
सही भएको भए त लागू गर्नु पर्थ्यो नि, सक्नुभयो।
समतामूलक बजेट कार्यान्वयन गर्नको निम्ति
जनताको तागतको अगाडि जनताको चाहिँ तपाईँको तागतलाई अनदेखा गर्यो भने हालत यस्तो हुन्छ।
समतामूलक करको दायरामा हामी जानुपर्छ भन्ने विषय वस्तुमा तपाईँहरूले राम्रोसँग चाहिँ वकालत गर्दै चाहिँ बुझाइदिएको भए थियो नि त यो स्थिति हुँदैन थियो नि त। झन् उल्टोतिर चाहिँ गइदिनु भयो
अनि ट्याक्स लाउनु ठिक होइन नि त, निःशुल्क दिने हो।
है।
शिक्षा स्वास्थ्य त मौलिक हक हो, मान्छेले पढ्न पाउनु पर्यो, सुस्वास्थ्य उपचार गर्न पाउनु पर्यो, त्यसमा ट्याक्स लाउने।
हो अब तपाईँलाई यहाँ भनौँ, जसले चाहिँ शिक्षाको निम्ति चाहिँ मजाले चाहिँ खर्च गर्न सक्ने दायरा बनाउनु भएको छ नि, उहाँहरूबाट पनि कर नलिनु भने, करको दायरामै नल्याउने भने, करै नल्याउने भने त राज्य सत्ता सञ्चालन कसरी हुन्छ, राज्य कसरी सत्ता चल्छ?
उहाँहरूले ठुल्ठुलो स्कुलहरूमा गर्नु भएको छ त, ठुल्ठुलो प्राइभेट स्कुलहरू खोल्नु भएको छ, ठुल्ठुलाले पढाइरहेको छन् त, ठुल्ठुला महिनाका 3, 4, 5 लाख पनि तिरेका छन् नि।
हो त्यहीँबाट त त्यही भने त त्यस्ता खाले व्यक्तिहरूबाट मात्रै लिने भने कि त्यसमा त कहाँ परेको छ, कहाँ परेको छ, कहाँ परेको छ?
खै त गरिबको जनता पनि पऱ्यो, सामान्य त पऱ्यो नि त, बोर्डिङ स्कुलमा पढाउने, प्राइभेट स्कुलमा पढाउने त सबै पऱ्यो नि। ट्याक्स तिर्ने बित्तिकै उसले त अभिभावकबाट असुल्छ नि, 10 थरी ट्याक्स लिइहाल्छ नि उसले।
हो त्यहाँतिर त्यो गर्न नदिनको लागि तपाईँ हामी लागौँ न, त्यो चाहिँ अनावश्यक रूपमा चाहिँ त्यहाँ गर्नको लागि नदिउँ न। फेरि सँगसँगै चाहिँ आम्दानीको ट्याक्स जुन चाहिँ कति छुट भएको छ नि, त्यो भनेको चाहिँ मध्यमवर्गीय गरिबहरूलाई चाहिँ सहज होस् भनेर त्यहाँनिर छुट दिएका छौँ नि, त्यो चाहिँ यतातिर शिक्षा करमा पनि त त्यहाँनिर चाहिँ म्यानेज गर्न सकिन्छ भनेर भनिराखेका छौँ नि। उनीहरूले चाहिँ त्यो चाहिँ आम्दानीको आधारमा त्यो शिक्षा कर पनि तिर्न पर्दैन भनेर भनिराखेका छौँ नि त। त्यो बुझाइएको खै, त्यो नबुझाइकन चाहिँ एकैचोटि शिक्षामा कर भनेर हावा पेटाइयो नि। त्यो भनेको चाहिँ समतामूलक समाज निर्माणको निम्ति हामी जान सक्दैनौँ भन्नेतिर गयो क्या भाष्य। समतामूलक समाज निर्माण गर्नु आवश्यकता हो। धनी पनि धनी हुनु पर्यो, गरिब पनि धनी हुनु पर्यो। गरिब बाँच्नै नसक्ने अवस्थामा पुर्याउनु भएन। राज्यले हेर्ने त कसलाई हो? गरिबलाई हो नि त। त्यो बिचरा त्यो गरिबहरूको को छन्? धनीसँग त सबै कुरा हुनसक्छ, तर गरिबसँग कोही हुँदैन।
तपाईँहरू बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ एउटा।
त राज्यले हेरिदिनु पर्यो कि
तपाईँहरूले के भन्नुभएको थियो चुनावमा भने गोजीमा पैसा नहुनेले पनि उपचार पाउँछ, पैसा नहुनेले पनि शिक्षा पाउँछ।
त्यो गराउन खोज्या त हो। त्यही ठ्याक्कै त्यही ठिक ठाउँमा आउनुभयो, पाउँछ, उनीहरूलाई दिने हो।
भाषणमा मात्र सीमित छ तपाईँहरू।
त्यो कहाँबाट ल्याएर गर्ने हो भन्दाखेरि हुनेबाट अलिकति फेरि तिनीहरूलाई सकाइदिने होइन, सकाइदिने होइन,
तपाईँहरूको स्ट्राटेजी के भने धनीको पकेटबाट ल्याएर गरिबलाई बाँड्ने तपाईँहरू।
धनीलाई सकाइदिने होइन के, धनीलाई सकाइदिने होइन, जम्मा 3% धनीहरूबाट चाहिँ शिक्षामा खर्च गरेको 1000 रुपियाँको चाहिँ उसले चाहिँ कर तिर्छ भने 1000को चाहिँ 30 रुपियाँ मात्रै लिएर त्यो चाहिँ गरिबलाई दिन सकिन्छ नि त।
ए तपाईँहरूको बुझाइ भनेको सुन्नु न शङ्करजी, तपाईँहरूको बुझाइ के रहेछ भने प्राइभेट हस्पिटलमा धनीले मात्रै उपचार गर्छन्, प्राइभेट स्कुलमा धनीहरू मात्रै पढ्छन्, ठिक यही हो भाषा भन्दिनँ, यही हो।
अब यहाँनिर चाहिँ अझ बुझाउनु पर्ने चाहिँ के छ भने गरिब पनि त्यहाँ जान सक्छन्, तर गरिबलाई त्यहाँ लाग्ने कर छ त्यो चाहिँ छुट हुन्छ के।
अब कसले गर्छ खै त, कहाँ त्यो लेखा छ र गरिबलाई अलग धनीलाई अलग लेखा छ र?
त्यो त मेकानिजम बनाएर गर्ने हो नि, त्यो बनाउने हो नि। अनि त्यहाँ त आम्दानीको आधारमा चाहिँ कर छुट गर्ने भन्ने त राखेको छ त, त्योबाट चाहिँ यतातिर कर छुट गर्न सकिँदैन र।
तपाईँ अर्थविद हो तपाईँ शङ्करजी,
म त्यो अर्थविद त होइन नि, तर यति सामान्य चिज त बुझ्छु त मैले, बुझाउँ न, आम नागरिकलाई बुझाउँ न।
तपाईँको आलोचना व्यापक भयो है, ट्याक्स बढाउने कुरा चाहिँ ठिक रहेछ।
भयो, अहिले फिर्ता पनि ल्यायो, आलोचना भयो, फिर्ता भयो होइन, फिर्ता गरियो, तर यो के कारणले गर्दाखेरि फिर्ता भयो भन्ने कुरा बुझाउँ न।
तपाईँहरूले होइन भने पुरानालाई गाली गरेको तपाईँहरूले होइन। 30 वर्षमा ऋणमाथि ऋण भयो, ए जनतालाई मारेको छ, यता पनि सेकेको छ उता पनि सेकेको छ, यो देशमा जनता बस्न नसक्ने अवस्था भयो, खान नसक्ने अवस्था भयो, यो देश चाहिँ ए यो लुटे यिनीहरूले लुटे भन्ने तपाईँहरू हो कि होइन?
तपाईँलाई अर्को एउटा उदाहरण दिउँ, तपाईँलाई अर्को उदाहरण दिउँ।
हो कि होइन? तपाईँहरू हो कि होइन? तर तपाईँहरू आज के गर्दै हुनुहुन्छ?
हामीले
तपाईँहरूका मान्छेहरूलाई स्वकीय सचिव चाहियो, एउटा होइन दुई दुई तीन तीनवटा, तपाईँहरूलाई गाडी चाहियो, सरकारी गाडीलाई प्राइभेट गाडी बनाउनु भएको छ, तपाईँहरूलाई राज्यको स्रोत साधनको भ्रम लुट मचाएको छ रासपाले।
तपाईँलाई करकै विषयमा अर्को भनौँ, हामीले योभन्दा पहिला कुनै सरकारले भन्सारमा कर लगाए नि, यो भन्सारमा भ्याट लगाए नि, भन्सारमा भ्याट लगाउँदै गर्दाखेरि हरेक सामग्री अहिले खाद्यान्नदेखि लिएर धेरै चिजहरू बाहिरबाट आउँछन्, सबैमा चाहिँ त्यहाँ चाहिँ लाग्यो, भत्तै बजार मूल्य बढ्यो। त्यो बजार मूल्य बढ्दै गर्दाखेरि चाहिँ त्यसको ठुलो असर कसलाई परेको थियो? आम गरिब जनतालाई परेको थियो नि। हामीले त्यो गर्न खोजेनौँ। हामीले के गर्न खोज्यौँ, जो सक्ने छन् नि, सक्नेबाट अलिकति लिएर आम गरिब जनताहरू छन् तिनीहरूलाई चाहिँ सेवा सुविधा दिनुपर्छ, त्यहाँतिर चाहिँ राज्य जानुपर्छ।
खै त जनताले बुझेन भने के तपाईँहरूले बुझाउनु भएन कि जनता किन विरोध गर्यो भने?
अब अघि तपाईँले भन्नुभयो, तपाईँले चाहिँ घोडा टेकायो भनेर भन्नुभयो, होइन,
सडकमा विरोध गर्छ, हामी त विरोध गर्छौँ नि, हामी त जनतालाई मार्नु भएन, सरकार त झन् तपाईँको सहुलियत दिनुपर्छ।
तपाईँले चाहिँ कुन जनताको पक्षमा चाहिँ एडभोकेसी गर्नुभयो?
गरिब जनता 60% 80% नेपाली जनता गरिब छ आज, जसको आय स्तर आज पनि प्रति व्यक्तिको आय तपाईँ हेर्नुहुन्छ भने $100 छैन, $200 छैन।
कसरी भयो त? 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 त्यो चाहिँ त्यहाँबाट अलिकति जम्मा बनाएर चाहिँ आम गरिब जनताको चाहिँ गाउँ दूर दराजमा रहेका चाहिँ त्यो गरिब विद्यार्थीहरू छन्, त्यो गरिब विद्यार्थीहरूलाई चाहिँ सेवा सुविधा दिन खोजिएको छ, त्यसकै विरोध गरेर चाहिँ उल्टाइदिए पछाडि गरिबको पक्षमा चाहिँ कसरी भयो त? भयो? भएन नि त, उल्टो भयो के। हामी समतामूलक समाज निर्माणतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ। रासोपाले समतामूलक समावेशी समाजको परिकल्पना गरेको छ, त्यता जाने हो
प्रधानमन्त्री स्वयं अहिले अर्थमन्त्रीलाई हटाउनु खोज्दै हुनुहुन्छ, ठिक?
होइन?
के हो यो कन्फ्रन्टेसन, के हो खास उहाँहरूको बिचमा, किन छैन अहिले?
कहाँ छ कन्फर्टेसन? सल्लाह भएको छ, कुरा भएको छ, यसो गरौँ भनेर अगाडि बढेको छ। अनि सल्लाह सुझाव हुँदै गर्दाखेरि चाहिँ
बाहिर आइन चर्चा भयो नि, अर्थमन्त्रीसँग प्रधानमन्त्री BYD काण्डदेखि लिएर बजेट निर्माण, ट्याक्सका विषय लगायतका समग्र विषयमा हेर्दाखेरि सरकारको आज हेर्नुहोस् त तपाईँ, मूल्यवृद्धि तपाईँको 5.22, तपाईँको सेयर मार्केटको हेर्नुहोस् तपाईँको के अविगत छ, अर्थतन्त्र तपाईँको डामाडोल छ, निजी क्षेत्रहरू धाराशायी छ, देशमा रोजगारी छैन, यो देश बन्छ?
के भयो?
तपाईँहरूले भन्नुभएको थियो हामी बनाउँछौँ, बन्छ?
बन्छ, बनाउने हो, सुरु गरेका छौँ।
कहिले बन्छ?
यो देश बनाउने भनेको आम सर्वसाधारण नागरिकहरूको जीवनस्तर उकास्ने हो, त्यसरी बनाउने हो है। अनि अर्थतन्त्रमा बिस्तारै चलायमान हुन्छ। भर्खर सुरु गरेका छौँ, बजेट भर्खर आएको छ, अब अन्य विषयवस्तुहरूमा
एउटा पनि पोजिटिभ इन्डेक्स देखेन भन्न खोजेँ कि मैले, देखिनु पर्ने होइन 4 महिनामा कुनै दिन त्यो तपाईँको त्यो गोरु तलको तलै चाहिँ माथि जाँदैन त्यो साँडे।
हुन्छ त, पर्खिनुहोस् न, पर्खिनुहोस् न, हुन्छ
सेयर मार्केटमा तपाईँ हेर्नु त
हुन्छ त, अब गर्ने हो नि, हुन्छ भने ढुक्क हुनुहोस्, हुन्छ।
कहिले हुन्छ?
अब स्थिर सरकार बनेको छ, यो सरकारले नगरे कसले गर्ने हो? अहिले चाहिँ हामी आत्तिएर चाहिँ
बजेट आउँदासम्म पनि मान्छेहरू पोजिटिभ भएन क्या, बजारमा हलचलै भएन, त्यो त हुनुपर्थ्यो नि त।
यो यस्तो छ नि त, सबैतिर भत्ताभुङ्ग भएको ठाउँमा सुधार गर्नु त केही समय लाग्छ नि त।
विगतमा किन हुन्थ्यो त? विगतमा अर्थमन्त्री चेन्ज हुँदाखेरि स्वाट्ट माथि जान्थ्यो, छैन।
अब त्यो हुन्छ हुन्छ
नयाँ सरकार दुई तिहाईको सरकार स्वाट्ट माथि जानुपर्थ्यो, सधैँ हरियाली हुनुपर्थ्यो, छैन। मूल्यवृद्धि दर तपाईँ घटेर 3% हुनुपर्थ्यो, छैन, 5-6 पुग्न थालिसक्यो, मान्छे मर्छ। अब अहिले आत्मदाह गरिरहेको छन् मान्छेहरू, के कारणले?
यो मूल्य
तपाईँहरूको सरकार भएर भन्ने छ मान्छेहरूलाई, भन्छ मान्छेहरू खै के हो, निराशा थप्यो यो सरकारले, बर्बाद गर्यो, त्यस कारण मान्छेहरू आत्मदाह गर्यो।
त्यस्तै हो र, त्यस्तै हो र,
हेर एक दिनमा गर्यो, कहिले गणेश नेपाली, कहिले तपाईँको एकजना अर्को भनेको छ, मण्डल भनेको छ, कहिले अर्को भनेको छ, मान्छे हेर्नुहोस् त हप्ता दिनमा कतिजनाले आत्मदाह गरे।
यस्तो छ। फेरि यसलाई चाहिँ यो अतिरञ्जित तरिकाले यस्तो खाले विषयलाई प्रमोट गर्नु हुँदैन है। मान्छेको मृत्यु स्वाभाविक हो, तर निराशा भएर मान्छे मर्नु पर्ने अवस्थामा पुग्नु भनेको विडम्बना हो।
यो कसको कारणले निराशा आयो भने सरकारको कारणले होइन?
सरकारले हेर्नुपर्छ। र अहिले रासोपाको सरकार बनिसके पछाडि भएको निराशा होइन नि त यो त।
कहिले भएको त? सरकार अहिले तपाईँहरूको छ अनि पहिले थियो भनेर भन्नुमा आइयो।
अनि यो सबै चिज चाहिँ अहिले चाहिँ रासोपाको सरकार आएर यो 4 महिनामा चाहिँ उथल पुथल भएर सब मान्छे चाहिँ काम गर्न नसक्ने अवस्थामा पुगेको, आशा मरिसकेको अवस्थामा भएको हो र होइन नि त। यो त हेर्नुहोस् त, सिरिज हेर्नुहोस् त, त्यही आशा मरिसकेकोले गर्दाखेरि विकल्पको रूपमा यो हामीलाई चाहिँ ल काम गर भनेर दिएको हो।
त्यही त जनताले पत्याए तपाईँहरूलाई। मैले भने तपाईँहरूलाई नाइ भनेको छैन मैले।
अब बल्ल सुरुवात गर, बल्ल सुरुवात गर,
जनताले किन मत दिए? तपाईँहरूका पार्टीलाई होइन, केही गर्छन् कि?
बल्ल सुरुवात हुँदैछ,
मान्छेले मत परिवर्तन गरेको हो, तपाईँहरूको पार्टीमा प्रवेश गरेको हो र?
बल्ल सुरुवात हुँदैछ। अनि यही विषयलाई चाहिँ अतिरञ्जित गरेर झन् कामै गर्न नसक्ने अवस्थामा पुर्याउने हो त। पार्टीमा कुनै पनि एजेन्डा चाहिँ पास नभएर फेल भएर पक्ष विपक्षमा गएर चाहिँ रस्साकसी भएर चाहिँ गरेको कहीँ छ अहिलेसम्म? त्यो त छैन।
प्रधानमन्त्री सबै सल्लाह चाहिँ पार्टीको अनुसार गरिरहनु भएको छ त, त्यो भन्नु नि तपाईँको पार्टीको केन्द्रीय सदस्य भन्नुहोस् त।
अब पार्टीको नेता रवि लामिछाने हुनुहुन्छ, उहाँ बाहिर हुनुहुन्छ, पार्टीको तर्फबाट उहाँले कोअर्डिनेट गरिराख्नु भएको छ, सरकारको सँग कोअर्डिनेट भइराखेको छ।
जे आज सरकारले गर्दैछ यो पार्टीकै निर्देशनमा गर्दैछ, यो भन्नुहोस् त।
अनि कसको निर्देशनमा भएको त? त्यसो भए सरकार
ए त्यसो भए तपाईँहरूले 100 दिनमा हामी विदेशबाट मान्छे फर्काउँछु भन्थ्यो, खै त फर्काएको?
चाहिँ कसको दस्तावेजमा सञ्चालन भइरहेछ? विदेशबाट मान्छे 100 दिनमा फर्काउने प्रयास सुरु गर्ने भन्ने थियो, तपाईँलाई जानकारी गरौँ। अब एकदमै छिटो,
100 दिनमा तपाईँहरूले लिस्ट गरेको मध्ये कति पुरा भयो त? 100वटा सूची बनाउनु भएको कति पुरा भयो?
एकदमै छिटो 100 जना मात्रै होइन, 100 जनाभन्दा केही गुणा धेरै व्यक्तिहरूलाई अब हामीले भ्याकेन्सी एनाउन्स गरेर बाहिरबाट ल्याउने प्रोसेस अगाडि बढिसकेको छ।
ए भ्याकेन्सी अनाउन्स के का लागि?
भ्याकेन्सी एनाउन्स गर्ने, त्यही बाहिरबाट ल्याउने भने त्यही त हो त।
के का लागि?
यहाँ पनि अवसर छ, आउनुहोस् है, काम गरौँ भनेर चाहिँ उहाँहरूलाई फर्काउने प्रयास गर्ने हो। अब त्यो फेरि यस्तो है, फेरि सबै
त्यति तलब दिन सक्नुहुन्छ तपाईँले? लगानीको वातावरण बनाउने, देशमा बस्ने वातावरण बनाउने, देशमा तपाईँको सेक्युरिटी हुनु पर्यो, सामाजिक सुरक्षा हुनु पर्यो, प्रोपर्टीको सुरक्षा हुनु पर्यो, तपाईँको जीवनको सुरक्षा हुनु पर्यो, तपाईँले शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्नु पर्यो, तब मान्छे फर्किने हो।
ए सर तपाईँले फेरि भन्नुहुन्छ, तपाईँले फेरि भन्नुहुन्छ, तपाईँले फेरि भन्नुहुन्छ विदेशमा चाहिँ 5 लाख तलब खाइरहेछ आउँछ भन्ने छ।
विदेशमा त्यस्तो लग्जरियस लाइफ छोडेर तपाईँको यहाँ चाहिँ त्यो भाटा खाना आउँछ हो?
विदेशमा 50,000 पनि तलब खाने पनि छन् नि त, नेपालीहरू गएर बसेर खाँदैछ।
त्यो त खाडी मुलुकमा बिचराहरू के गर्नु त, गल्फ कन्ट्रीमा
अनि के उनीहरू चाहिँ नेपाली होइन, त्यहाँ गएर 5 लाख खाने मात्रै नेपाली हो र भने
तपाईँहरूले बस्ने वातावरणै बनाउनु भएन नि देशमा।
कसले भन्न नबना त?
अब खै त आएन 4 महिनामा अहिले एयरपोर्टमा गएर हेर्नु त कति मान्छे दिनको जान्छ।
यही 4 महिना नबने हो त? यही 4 महिनामा नबने हो कि 4 महिना ग्राफ
ग्राफ डाउन हुनु पर्दैन, ग्राफ डाउन हुनु पर्छ पर्दैन? 2500 3000बाट घटेर 1500 2000 1000मा पुग्नुपर्ने ठाउँमा 4000 5000 कसरी पुग्यो त दिनको मान्छेहरू पलायनको अवस्था के कारणले
यस्तो छ। अब यसको निम्ति चाहिँ के छ भने यसको निम्ति नीतिगत रूपमा परिमार्जन गर्नुपर्ने चिजहरू थुप्रै छन्। अब यो सरकारले र अहिलेको जुन संसदहरू छ, अबको यो अधिवेशनमा धेरै नीतिगत सुधारहरू हुँदैछ। संविधान बन्यो, संविधान अनुसार नीतिहरू बनेको छैन, त्यो नीतिहरू अब बन्दैछ। त्यस पछाडि हो नि त सुधार भएर आउने भने त। अनि आउन पाएको छैन, गएको चाहिँ कायापलट छुमन्थर हुने त होइन नि त।
भने तपाईँहरूले त्यही त हो नि त, छुमन्तर गर्छु भने नि त तपाईँहरूले भने भाष्य त्यस्तो बनाउनु त हामी त छुमन्तर यी सब खराब हुने त सब फटा हुन्, चोर हुन्, डाका हुन् भन्नुहुन्थ्यो।
कहाँ भनेको छ? कहिले भनेको छ? कहिले भनेको छ? कहिले भनेको छ?
हामी आएपछि यस्तो गर्छौँ कि हामीसँग पुरा यस्तो त्यो म्याजिक तपाईँहरूसँग चाहिँ छ, हामी त छुमन्तर गरिदिन्छु भन्ने थियो तपाईँहरूलाई।
हामीले गरे रासोपाको बाचापत्रमा लेखेका चिजहरूमा कहीँ कतै त्यस्तो छ र यो सरकार रासोपाको बाचापत्रभन्दा बाहिर गएर काम गरेको छ।
पब्लिकलाई लाग्यो तपाईँहरूले गरिदिनुहुन्छ, उहाँको चुलो बल्छ, उहाँका छोराछोरीले रोजगारी पाउँछन्, यो देशमा बस्ने बाल खै त कोही फर्केन त।
अब यस्तो हो नि त, फेरि त्यही त भने हावै हावामा यसरी चाहिँ त्यो ह्युमर चाहिँ अर्कोतिर लैदिन्छ, त्यसले गर्दाखेरि समस्या हो नि त। अहिले तपाईँलाई मैले भने समतामूलक समाज निर्माणको निम्ति हामी जान खोज्दैछौँ, तर त्यसको उल्टो बाटोतिर चाहिँ जान थाले पछाडि
यो सरकार मानिलिनुहोस् दसैँसम्म पनि, दसैँ यसपल्ट नेपाली जनताले दसैँ मनाउन पाउँछन्?
किन नपाउनु?
महँगीले काठमाडौँमा अहिले खसीको मासुको मूल्य थाहा छ तपाईँलाई? किन्नु भएको छ?
मजाले मनाउँछन्
1650 पुगिसक्यो। तपाईँलाई म बकाइदा लिस्टै दिन सक्छु। खसीको पसलमा गएर हेर्नुहोस्, खान सक्छ? दसैँमा कति पुग्छ होला? तरकारीहरू कति महँगो छ, किन्नु भएको छ तपाईँले?
हो। अब त्यसको लागि चाहिँ के हो भन्दाखेरि अब हामी उत्पादनमूलक बाटोमा जानु पर्यो, उत्पादनमा जानु पर्यो, अधिकतम उत्पादनमा जानुपर्ने छ। अहिले त उत्पादन छैन नि त।
गफले देश बन्ने होइन क्या सर। तपाईँहरूले भन्नुहुन्थ्यो पुरानाले गफ गरे, ठिक, म पुरानोको सपोर्ट पनि गरिरहेको छु। तपाईँहरू आउनुभयो, तपाईँहरू त गफ नगर्नु होला, तपाईँहरूलाई काम गर्नु होला भन्थे।
तपाईँकै प्रधानमन्त्री भन्नुभयो होइन, तपाईँकै वरिष्ठ नेता, म काम गर्ने मान्छे, मलाई काम देऊ काम देऊ काम देऊ, काम त थियो त, अहिले खै त परिणाम आएन त,
काम गरिरहेको छ, परिणाम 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 सुरु गर्न पाएन, आजको भोलि नै फल्छ भने के।
आएकै छैन भने परिणाम आउनु परेन भने खै त परिणाम आउनु पर्यो क्या, देखाउनु पर्यो जनतालाई यी हेर भनेर। हरेक कुरा सुरुवात त देखिनु पर्यो। हिजो मात्रै तपाईँलाई म आज एउटा उदाहरण दिन्छु, म तपाईँलाई हेर्नु, शङ्कर श्रेष्ठ सर, हिजो मात्रै म एउटा ट्याक्सीमा बौद्ध जाँदै थिएँ, ट्याक्सी चालकले आफैले भन्यो केही होला जस्तो छैन सर, 5 वर्षमा देश सिद्धिन्छ, यही भन्नुभएको थियो, बत्ती कसम देश यस्तो बनाइदिनु भएको छ, ट्याक्सी चालकले यो देश 5 वर्षमा सिद्धिन्छ भन्ने वातावरण बनाइदिनु भएको छ।
रोपे पछाडि फल्न त समय लाग्छ नि त। त्यो बनाइएको चाहिँ कसरी त?
त्यही त भने मैले भने होइन यत्रो राम्रो सरकार छ हुनसक्छ नि भने मैले भने नि म पत्रकार हो भनेर, तर उहाँको मनसाय बुझ्दाखेरि उहाँले भन्नुभयो यो देश बन्न नसक्ने अवस्था छ भनेर भन्नुभएको थियो।
अब म तपाईँलाई पनि के अनुरोध गर्न चाहन्छु भने हामी समतामूलक समाज निर्माण गर्दै आम गरिब दुखीहरूलाई चाहिँ उनीहरूको जीवनस्तर उकास्नतिर लाग्नको निम्ति केही समय लाग्छ, काम गर्नुपर्ने आवश्यकता छ, अझै धेरै गर्नुपर्ने छ, अहिले पर्याप्त छैन, त्यो हामीले बुझेका छौँ, योभन्दा धेरै प्रयास गर्नुपर्ने छ।
5 वर्षमा देश कस्तो होला त सर?
त्यसको निम्ति
5 वर्षमा शङ्करजी, 5 वर्षमा यो देश कस्तो होला?
म तपाईँलाई पनि अनुरोध के गर्न चाहन्छु भने
तपाईँहरूले भन्नुभएको थियो हामी त देश बनाउँछौँ राम्रो,
पोजिटिभ रूपमा है, सकारात्मक तरिकाले चाहिँ हामीले म्यासेजहरू बाहिर दिन सक्यौँ भने मान्छेलाई आशा पलाउँदै जाने हो कि। धैर्य त कतिपय चिजहरूमा गर्नुपर्ने छ नि त, गर्नुपर्छ। 5 वर्षमा हामीले भनेका छौँ, हो,
त्यो सङ्केत राम्रो देखिरहेछ, यो बिहानीले दिनको सङ्केत भने जस्तै यो सही छ, सङ्केतहरू ठिक छ, सरकारको राम्रो प्रयास।
अब प्रयास भएको छ, राम्रो प्रयास भएको छ, राम्रो प्रयास भएको छ। तपाईँलाई मैले के भने हामीले आशा देखाउन सकेनौँ भने आशा भइसके पछाडि बढी हो, तर नकारात्मक रूपमा चाहिँ हामीले यो भएन, यो गरेन मात्रै भन्न थाल्यो भने हुँदैन।
कतिजना पक्रिनुभयो, को मान्छे जेलमा छ? दीपक भट्ट बाहेक अरू मलाई एकजना बताउनुहोस्, बताउनुहोस्।
अब तपाईँलाई अर्को भनौँ, अहिले चाहिँ आम जनमानसमा चाहिँ यसरी चाहिँ यो ह्युमर फैलाइएको छ कि समातिएका मान्छेहरू, अनुसन्धानमा लगेका मान्छेहरू सबलाई चाहिँ जेलभित्र कोचेको कोचे गर्नुपर्छ भन्ने छ। त्यो होइन नि त, पहिला पनि हुँदैन थियो, पछि पनि हुँदैन, अहिले पनि हुँदैन। अनुसन्धानको दायरामा ल्याउने, प्रमाणित भएपछि त्यसलाई जेलमा कोच्ने, त्यसको कानुनी दायरामा ल्याउने हो। अनुसन्धानको प्रक्रिया हुन्छ अगाडि बढाउने हो क्या।
तपाईँहरूले तथ्य प्रमाण बिना पक्रिनु भयो क्या पूर्व आरोप, बिना धरोटीमा मान्छे छुट्ने मान्छेलाई किन पक्रियो त? त्यो त प्रतिशोध भयो नि त।
अब
आखिर पक्रेको मान्छे छुट्नु भने त तपाईँहरूले के भने प्रतिशोध साधेको भने पक्रेको मान्छे छुट्नु भएन, त्यो हो अनुसन्धान, त्यसलाई मानिन्छ काबिल अनुशासन, के अरे अनुसन्धान, त्यसलाई भनिन्छ ओहो यो हो नि त सुशासन।
अनि पक्रिने आधार भएरै पक्रेको होला नि त।
एकजना कोही पनि पक्रिएछ, सबका सब छुट्या छ, लोप्पा खुवाएको खुवाइ छ, अदालतले के हेर्या तपाईँहरू? समात्नुहुन्छ ले खा भन्छ, ए समात्नु भन्छ फेरि खा भनिदिन्छ।
अब यस्तो छ नि त, यसमा चाहिँ बुझ्नुपर्ने र तपाईँहरूले पनि सकारात्मक रूपमा चाहिँ यसलाई प्रचार प्रसारमा ल्याइदिनु पर्ने चिज के छ भने कैयौँ चिजहरू संयन्त्रहरू परिवर्तन भएको छैन। संयन्त्र त परिवर्तन भएको छैन नि त, सरकार मात्रै परिवर्तन भएको हो नि त।
सरकार तपाईँहरूकै छ त, गर्नु नि त, तपाईँहरूले गर्छु भने त अदालतमा गर्नुभयो त, चौथो वरीयताको ल्याउनु भएन अदालतमा,
हो त, गर्दैछ त, हेर्नुहोस् त, हो त्यो सुरुवात हो, त्यसले पोजिटिभ।
खै त केही भएन त।
अब त्यहाँ त ठुलो सञ्जाल छ नि त, एकैचोटि चाहिँ कायापलट त कहाँ चाहिँ उथल पुथल हुन्छ भने के।
त्यत्रा कर्मचारीहरू तपाईँ परिवर्तन गर्नुभयो, त्यत्रा तपाईँहरूले चाहिँ राजनैतिक नियुक्ति खारेज गरिदिनु, 1600 जना
अब कर्मचारीमा 34औं नम्बरको चाहिँ मुख्य सचिव लिएर आइसके पछाडि त्यस पछाडि सुधारको चाहिँ गर्नको लागि चाहिँ त्यसले चाहिँ एउटा चाहिँ धकेलेको चिज हो नि त, त्यो धकेलिँदैछ नि, हुन्छ गर्ने, त्यसलाई समय लाग्छ।
ल्याएर मुख्य सचिव बनाउनु भएको छ।
र हामीले फेरि अहिले तपाईँलाई भनौँ, रासोपाले कहिल्यै पनि कायापलट आजको भोलि नै हुन्छ भनेको छैन। निरन्तर रूपमा चाहिँ 15-20 वर्ष काम गर्दै गर्दाखेरि हाम्रो चाहिँ अवस्था यो अवस्थामा पुग्छ भनेर हामीले प्रोजेक्सन गरेका छौँ त।
यो लोकप्रियता मैले धेरैलाई सोधिरहेको छु शङ्कर सर, यो रासपाको लोकप्रियताको ग्राफ स्थानीय चुनावसम्म बचाउन सक्नुहुन्छ तपाईँहरूले? आउँदो स्थानीय तहको चुनावमा
हामीले योभन्दा पहिला पनि प्रष्ट रूपमा भनेका छौँ, अहिलेको प्रति व्यक्ति वार्षिक आय जति छ आम नेपालीको सरदर वार्षिक आय, यो चाहिँ 15-20 वर्ष काम गर्दै गर्दाखेरि हाम्रो चाहिँ योभन्दा चाहिँ डबलभन्दा माथि पुग्छौँ भन्ने टार्गेटका साथ हामीले काम गरेका हौँ। त्यही अनुसारको दस्तावेजहरू छ पार्टीको, त्यही अनुसार छलफल गरेका छौँ। आजको भोलि नै कायापलट गर्छौँ भन्ने हामीले भनेकै छैनौँ, हुँदैन पनि। है, योभन्दा पहिला हाम्रो नेताहरूले कहीँ कतै चाहिँ बोलेको एउटा कतै छ, पहिला चाहिँ रातारात सिङ्गापुर बनाइदिन्छु भनेर बोल्थे नि त नेताहरूले, हाम्रा रासोपाका नेताहरूले त्यो बोलेको कहीँ कतै छ? त्यो छैन। हामीले चाहिँ योजनाबद्ध रूपमा यो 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 गर्न सकिन्छ, यो गऱ्यो भने यहाँ पुग्न यो समय लाग्छ, यसरी गर्छौँ भनेर भनेका छौँ नि त। त्यही अनुसारको हाम्रो बाचापत्रदेखि लिएर सबै चिजहरू चाहिँ त्यसरी नै बनाइएको छ। त्यो अध्ययन गर्नु पऱ्यो, त्यो अनुसार जानु पऱ्यो। हामीले त्यही भनेका छौँ, कसैलाई पनि ढाँटेका छैनौँ के।
कूटनीतिमा यो सरकार कति सफल भयो डेभलपमेन्टमा?
भइरहेछ त, के बिग्रेको छ? बिग्रेको थाहा पाउनु भएको छ?
प्रधानमन्त्रीको प्रमुख सल्लाहकार दिल्ली जानुभएको कुरा थाहा पाउनु,
थाहा छैन।
त्यो प्रोटोकलले मिल्छ उहाँ जान?
अनि दिल्ली जानै नहुने हो र?
होइन, राजनैतिक भेटवार्ता र सरकारलाई भेट्न मिल्छ त्यहाँ?
भेट्यो भन्ने थाहा छ?
बाहिर आइसक्यो त, सञ्चार माध्यमहरूमा थाहा पाउनु भएन?
सञ्चार माध्यममा त के के आउँछ आउँछ नि, नभनेको कुराहरू पनि आउँछ, भएको कुरा नै आउँछ।
यो सञ्चार माध्यम त्यसमै झुटो बोल्छ भन्ने हो।
सञ्चार माध्यम सबै चाहिँ सञ्चार माध्यम सही ट्र्याकमा सबै छन् भन्ने तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्छ? अहिलेको चाहिँ सञ्चार माध्यम अहिले मोबाइल बोकेर हिँड्ने बित्तिकै सञ्चार माध्यम भएको छ होइन? अहिले पत्रकारिता दुःखका साथ भन्नुपर्छ, विगतको पत्रकारिता र अहिलेको पत्रकारिता फरक छ नि त। ट्रेन्ड
प्रधानमन्त्री दिल्ली जान खोजिरहनु भयो,
जानुपर्छ, जान्छ,
जानुपर्छ। उहाँले भन्नुभयो एक वर्षसम्म म भेट्दिनँ भन्नुभयो, तर तपाईँहरू चाहिँ उहाँको सरकार ढाल्नका निम्ति दिल्ली दौड गर्नुभयो, बेजिङ दौड गरिरहनु भएको छ पार्टीभित्रैबाट भन्ने आरोप के हो?
चाइना जानुपर्छ, अरू देश जानुपर्छ। सरकार ढाल्नलाई कि यो देशलाई समुन्नतितिर लैजानको निम्ति यो सरकार मार्फत काम गर्नको लागि त्यो गरे हो।
बालेनको टिम दिल्ली जाने, रविको टिम चाहिँ चाइना जाने।
ठ्याक्कै नेगेटिभ तरिकाले उल्टो मात्रै चाहिँ व्याख्या नगरौँ न। एकै ठाउँमा टिममा छ त, एउटै टिममा छ त, कोही चाइना जाला, कोही चाहिँ इन्डिया जाला, कोही बङ्गलादेश जाला होइन, छिमेकी मुलुकहरूमा जाला, कोही चाहिँ युरोपतिर जाला। त्यो समग्रतामा के हो भन्दाखेरि यो सरकारमा रहेर राम्रो काम गर्नको लागि कसरी हुन्छ सहजीकरण गर्न गरे हो नि त। है पहिला जस्तो नगर्नु न, पहिला चाहिँ बोल्ने काम एउटा हुन्थ्यो, काम गर्ने काम एउटा हुन्थ्यो, त्यो गर्दैन, खेल्दैन।
त्यसमा रासपामा कसैले खेल्न सक्दैन
अहिले खेल्नुपर्ने आवश्यकता पनि छैन नि। यो सरकार मजबुत छ, मैले अहिले भने
भने बालेनको सरकार ढालेर अर्को सरकार बनाउने पक्षमा रासपाभित्र खेल छैन।
छैन। त्यसमा काम गर्न पर्फर्मेन्स राम्रो दिन सकेन भने केही
तपाईँसँग यो रेकर्डेड रहोस्, यो रेकर्डेड छ शङ्करजी, यो रेकर्डेड छ।
मन्त्रीहरू परिवर्तन होला। र अनि फेरि अर्को चाहिँ
आगामी 6 महिनापछि तपाईँसँग फेरि संवाद गरौँला, यो बिचमा पनि होला। 6 महिनापछि रासपा सरकार ढल्यो, रविजीको के अरे बालेनजीको सरकार ढल्यो, रविजी प्रधानमन्त्री भने फेरि तपाईँलाई यहीँ बोलाउँछु मैले, रहन्छ।
रासोपाको सरकार, रासोपा सरकार रहन्छ, बालेन सरकार रहन्छ, तर राज सरकारभित्रको चाहिँ आयामहरूमा परिमार्जन हुन सक्छ, मन्त्री परिवर्तन हुन सक्छ, काम गर्ने सचिवालयको टिम परिमार्जन हुन सक्छ।
त्यो भने के मन्त्रीहरू ए भने प्रधानमन्त्रीको अहिले सचिवालय ठिक छैन भन्ने तपाईँहरूको ठम्याइ हो?
होइन, मैले त्यो कहाँ ठिक छैन भने फेरि त्यहाँतिर नजानु न, फेरि काम गर्नको लागि कहीँ कतैबाट चाहिँ अझ धेरै काम गर्नुपर्ने भयो भने अझ धेरै चाहिँ मान्छेहरू राख्नुपर्ने हुनसक्छ।
सचिवालय फेरबदल भन्नु।
अहिले बसेका चाहिँ जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ अझ बढी चाहिँ अर्को ठाउँमा चाहिँ उहाँहरूलाई लानुपर्ने, त्यहाँ चाहिँ अर्को मान्छे ल्याउनु पर्ने भयो भने अर्को मान्छे आउँछ त। पोजिटिभली लिनु उनीहरूलाई, त्यसलाई राम्रो गर्नको लागि निम्ति त्यो टिम परिवर्तन हुनसक्छ, तर नेतृत्व परिवर्तन हुँदैन र गर्ने जुन छ, जुन लक्ष्य छ त्यो लक्ष्यमा परिवर्तन हुँदैन।
सर, यो संविधान संशोधनको बहस पनि छेडिएको छ। तपाईँहरूले के गर्न खोज्नुभयो अहिलेको संविधानमा? कति 308 धारा, कति कति धारा छ?
338
300 कति कति चेन्ज गर्नुभयो तपाईँहरूले अहिले के गर्न खोज्नु भयो?
गरेको छैन। चेन्ज गर्न के के गर्न सकिन्छ भन्ने चाहिँ के के गर्नुपर्ने छ भन्ने सुझावहरू लिने लगायतको कामहरू आन्तरिक छलफलहरू भइरहेको छ। अहिले संविधान संशोधन गर्नको लागि धेरै चिजहरू छन्, त्यति भने जस्तो तरिकाले संशोधन पनि हुँदैन। राजसभा एक्लैको अहिले ल्याकत छैन, सबैलाई थाहा छ। प्रतिनिधि सभामा हाम्रो सङ्ख्या राम्रो छ, प्रतिनिधि सभाकोले मात्रै संविधान पूर्ण रूपमा संशोधन हुँदैन। यो हामीले बुझेका छौँ, प्रष्ट रूपमा बुझेका छौँ।
बुझ्नु भएको थियो, यो बहस पत्र किन तयार गर्नुभयो?
त्यो त बहस त गर्नु पऱ्यो त, बहस पत्र तयार गर्नु पऱ्यो, अनि सबैको चाहिँ
त्यो उहाँको संयोजकत्व नै मान्छेहरूले, पोलिटिकल पार्टीहरूले यो कुनै अथेन्टिक मान्छे नै होइन पनि भने मान्छेहरूले असीम शाहलाई who is Asim Shah, तपाईँकै पार्टीको नेताले भन्नुभयो अमरेश कुमार चाहिँ who is Asim Shah, तपाईँ भन्नु त को हो असीम शाह?
बुझाइ। अनि यस्तो नि त, त्यो चाहिँ अब यस्तो हो, कसले के भन्छ भन्नुभन्दा पनि के हो भन्दाखेरि अहिलेको बहस सिर्जना गर्नुपर्ने चाहिँ के हो भने संविधानमा धेरै चिजहरू सुधार गर्नुपर्ने आवश्यकता छ। त्यसको निम्ति सबैको साझा बुझाइ बनाउनको निम्ति बहस छेड्नु परेन र के के हुन सक्छन् भन्ने कुरा चाहिँ प्रस्तावहरू ल्याइसकेपछि बल्ल चाहिँ बहस हुने होला, बहस भइसकेपछि एकमत हुने होला, एकमत भइसकेपछि संविधान संशोधन हुने होला, हो त्यहाँतिर जानुपर्छ। त्यसो जानको निम्ति हामीले सुरुवात गरेका हौँ।
तपाईँहरू प्रदेश खारेज गर्ने है तपाईँहरू, सङ्ख्या पुगाऊ, सङ्ख्या पुगेको दिन हामी खारेज गर्छौँ भनेको कसले?
रासोपाको के केमा परिवर्तन, प्रदेश खारिज गर्ने,
हामीले हो।
प्रदेश खारिज भनेकै छैन, यसमा फेरि भ्रम सिर्जना नहोस्।
अस्ति तपाईँहरूले चितवनबाट के ल्याउनु भएको त्यो राजनीतिक प्रस्तावहरू? के हो त्यो दस्तावेज?
प्रदेश खारिजी त्यहाँ भनेकै छैन, प्रदेश
खारेज,
सभा चाहिँ भने हो,
प्रदेश सभा खारेज, त्यो घुमाउरो शब्द होइन, डबल अर्थ लाग्ने होइन।
होइन।
प्रदेश सभा भनेको अहिले संसदलाई विघटन गरिदिने।
अहिलेको सांसद जुन चाहिँ त्यहाँ नभए पनि चल्ने अर्को चाहिँ सजिलो केही उपाय बनाउन सक्छौँ, छोटो छरितो उपाय बनाउन सक्छौँ, त्यहाँ जानुपर्छ भन्ने रासोपाको अहिलेको होइन नि यो त। रासोपा स्थापना हुँदाखेरि चाहिँ भनेका विषयवस्तु हो त, यो त प्रश्न छ त।
संघीयता खारेजीको पक्षमा छैन।
सङ्घीयता खारेजी हुँदैन, रासोपाले गर्दैन।
प्रधानमन्त्रीज्यूले वर दिनुभयो, प्रधानमन्त्रीले अगाडि बढाइदिनु भयो।
त्यो बेला रासपा के गर्छ?
प्रधानमन्त्रीले गराएर मात्रै पनि संघीयता खारेजी हुने होइन नि।
होइन, प्रस्ताव लग्नुभयो क्याबिनेटबाट भने के गर्नुहुन्छ भने मैले तपाईँलाई सोधेको।
क्याबिनेटबाट प्रस्ताव जाँदैमा चाहिँ हुने हो र संविधान संशोधन गर्नु परेन भने क्या?
त्यही त संविधान संशोधनको त्यो विषयलाई लगेर उहाँले सरकारले लग्ने त हो नि, तपाईँले लग्ने होइन, मैले लग्ने होइन
संविधान संशोधनको लागि प्रस्ताव त लान सक्छ त त्यो हो। त्यो भने के सरकार त्यति आलोकाचो छ र सबैको चाहिँ त्यहाँ पास हुन नसक्ने लैदिँदाखेरि चाहिँ हुन्छ भनेको किसिमको हुन्छ र?
भने सङ्घीयतामाथि छेडखानी तपाईँहरू गर्नुहुन्न।
गर्दैनौँ। संघीयता चाहिएको छ।